आफ्नो म्युट गरेर स्वामीजी महाराजको प्रवचन सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वामीजी महाराजलाई त्यसका लागि फेरि पनि म हार्दिक प्रार्थना गर्दछु।
हामीहरू चर्चा गर्दै थियौँ शुक्ल यजुर्वेदको एउटा मन्त्रलाई आधार बनाएर, र त्यसमा 32औं अध्यायको 12औं मन्त्रमा एउटा ऋषिको उद्घोषण हामीलाई प्राप्त भइरहेको थियो। परिद्यावा पृथ्वी सद्य इत्वा परिलोकान परिदिशः परिस्वः ऋतस्य तन्तुं विततं विचृत्य तदपश्यत तदभवत् तदासीत्। र सत्यको खोजी गर्न जब अध्यात्मका अनुशीलन गर्ने अध्यात्मका अनुयायीहरू जब सत्यको खोजी गर्न लाग्छन्, तब संसारका हरेक पदार्थभित्र एउटा एक सूत्रको रूपमा, एउटा धागोको रूपमा अनुस्यूत भइरहेको एउटा त्यसको स्वरूपलाई उनीहरूले फेला पार्छन्। परमात्मालाई कहाँ खोजी गर्ने, त्यसलाई कहाँ भेट्टाउने? संसारभन्दा बाहिर गएर खोजी हुन सम्भव छैन, किनकि हामी संसारभित्रै बाँचिरहेका छौँ। संसारलाई नै देख्छौँ, संसारलाई नै सुन्छौँ, संसारलाई नै चाख्छौँ, भोग्छौँ, सुँघ्छौँ। यावत अनुभवहरू पदार्थहरूकै हामीहरू गर्छौँ। र यही इन्द्रियका अनुभवमा यदि परमात्मालाई खोजिएन भने अर्को खोज्ने ठाउँ हामीसँग उपलब्ध छैन, किनकि हामीलाई त्यो ज्ञान नै छैन। त्यही भएर खोजी गर्ने ठाउँ भनेको संसार नै हो। तर फेरि संसारमा इन्द्रियद्वारा खोजी गरिएको वस्तु परमात्मा अहिलेसम्म प्राप्त हुनुभएको छैन। त्यहाँ त रूप, रस, गन्ध, स्पर्श इत्यादि विषयहरू भेटिन्छन्, अथवा घैँटो, कपडा, शत्रु मित्र आदि प्रिय र अप्रिय वस्तुहरू भेटिन्छन्। केही वस्तु, केही व्यक्ति जोसँग हाम्रो राग अथवा द्वेष छ, जोसँग हाम्रो उपेक्षा छ, जोसँग हाम्रा विभिन्न मनका भावनाहरू जोडिएका छन्, त्यही मान्छे भेटिन्छन्, त्यही वस्तु भेटिन्छन्। त्योभन्दा बाहिर गएर खोजी गर्ने हाम्रो सम्भावना छैन। संसारभित्र खोजी गर्दा परमात्मा भेटिने सम्भावना छैन। कस्तो अप्ठ्यारो छ। यही अप्ठ्यारोलाई बीच बाटोबाट अध्यात्मले सम्बोधन गरेको छ। ठिक छ, तिमीले जे संसारमा देख्छौ, भोग्छौ, जे अनुभव गरिरहेका छौ, त्यसलाई नै अलि राम्रोसँग हेर, त्यसलाई नै अलि गहिरेर हेर, त्यसभित्र नै अलिकति अलिकति राम्रो दृष्टि दिएर हेर, त्यहीँभित्र तिमीले खोजी गरेको वस्तुलाई फेला पार्नेछौ। भगवानले गीतामा बताए अनुसार पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् अश्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन् गृह्णन् उन्निमिषन् निमिषन् अपि इत्यादि खाँदै, खेल्दै, सुँघ्दै, चाख्दै, हिँड्दै, डुल्दै, नाच्दै, गाउँदै अथवा संसारको विभिन्न व्यवहारका अनुभवहरू गर्दा गर्दै पनि त्यो परमात्मा तत्त्व हामीभन्दा टाढा भएको छैन। त्यसलाई एक सूत्र रूपमा हरेक पदार्थभित्र रहेको वस्तुको रूपमा यदि हामीले विचार गऱ्यौँ भने, अनुशीलन गऱ्यौँ भने त्यो त्यहीँ फेला पर्छ, त्यहीँ भेटिन्छ। उपनिषदको शैलीले भन्ने हो भने जसरी हरेक माटोभित्र, हरेक घैँटोभित्र, हरेक इट्टा अथवा माटोबाट बनेका हरेक पदार्थभित्र जसरी माटै माटो अनुस्यूत छ, अनुगत छ, त्यस्तै संसारका हरेक पदार्थभित्र एउटा सत भन्ने तत्त्व अनुगत भइरहेको छ, जसलाई अस्ति भनेर भनिन्छ। कुनै पनि चिजलाई छ भनेर भनिन्छ। घैँटो छ, कपडा छ, यहाँसम्म कि घैँटो नष्ट भयो तर पनि हामीहरू संस्कृतमा भन्दा घटाभाव अस्ति भनेर भन्छौँ। घैँटोभित्र पनि अस्ति भन्ने अंश अनुगत छ र घैँटो नष्ट भइसक्दा पनि घैँटोको अभावभित्र पनि फेरि त्यो अस्ति भन्ने अंश उस्तै अनुगत छ। घैँटोलाई पनि अस्ति बनाउने, घैँटो नहुँदाखेरि घैँटोको अभावलाई अस्ति बनाउने कुन चिज हो? अस्ति। सारा संसारका पदार्थभित्र छ छ छ छ भन्ने यो अस्ति भन्ने अंशद्वारा अभिव्यक्त भइरहेको एउटा तत्त्व छ, जसलाई यहाँ ऋतस्य तन्तुम भनेर बताएको छ। सत्यको एउटा धागो जसले संसारका सम्पूर्ण पदार्थलाई देखाइरहेको छ, प्रकट गराइदिएको छ, अस्तित्वशाली बनाइदिएको छ, उसलाई जीवन्त बनाइदिएको छ, उसलाई एउटा परिचय, एउटा परिवेश प्रदान गरेको छ, जसले गर्दाखेरि ऊ म छु भन्ने भावमा अभिव्यक्त भइरहेको छ। त्यस्तो एउटा तन्तु छ जो संसारभरि वितत, वितत भनेको व्याप्त छ। त्यसलाई खोजी गर्छन् ऋषिहरू, त्यसलाई खोजी गर्छन् विवेकीहरू, त्यसलाई खोजी गर्छन् मननशील व्यक्तिहरू। र खोजी गरेर के हुन्छन्, के प्राप्त हुन्छ भन्दा तद अपश्यत, जब त्यसलाई उनीहरू देख्छन्, देख्ने बित्तिकै तदभवत, त्यही हुन्छन्। त्यसलाई देखेपछि त्यही हुने, अर्थात् ब्रह्मवेद ब्रह्मैव भवति उपनिषदको निष्कर्षलाई नै यो शुक्ल यजुर्वेदको मन्त्रले बताएको छ। जब त्यो सत्यको तन्तुलाई उनीहरूले संसारका हरेक पदार्थभित्र रहेको देख्छन्, देख्ने बित्तिकै स्वयं उनीहरू त्यो सत्यको तन्तु हुन्छन्, अर्थात् त्यो एक सूत्र भएर त्यो तत्त्वसँग मिल्छन्। जब त्यो अद्वितीय तत्त्व, जसलाई गीताको अनुसार वासुदेव तत्त्व अथवा जे तत्त्व भनौँ, ब्रह्म तत्त्व वेदान्तले भन्छ, जब त्यो तत्त्वलाई उनीहरू देख्छन्, देख्ने बित्तिकै के हुन्छन् भन्दा तद अभवत, त्यही तत्त्व भइहाल्छन्। किन हुन्छन्? देखेपछि त्यही हुन कसरी मिल्छ? यदि त्यसलाई देखेर त्यही हुने हो भने त घैँटोलाई देखेर घैँटै हुनुपर्ने, हात्तीलाई देखेर हात्ती हुनुपर्ने, अथवा स्याललाई देखेर स्याल हुनुपर्ने। कोही मान्छे स्याललाई देखेर स्याल हुन्छ, हात्तीलाई देखेर हात्ती हुन्छ? हुँदैन। कसरी त्यो तत्त्वलाई देखेर त्यही भए भन्दाखेरि त्यसको उत्तरमा भन्नुहुन्छ ऋषि तदासीत, किनकि त्यही थिए, त्यही थिए, बिचमा नजान्नाले आफूलाई भिन्न जस्तो मान्थे र अलग भएको रूपमा अनुभव गर्थे। जब त्यसलाई देखे, देख्ने बित्तिकै त्यही भए। त्यही थिए, त्यही भएर देखेर त्यही भए। यदि त्यही थिएनन् भने देखेर मात्रै त्यो हुन मिल्दैन थियो। अर्थात् सम्पूर्ण प्राणीहरू अनादिकालदेखि त्यही परमात्मा तत्त्वमय स्वरूप नै हुन् र बिचमा भ्रमको कारणले, अज्ञानको कारणले अथवा वासनाको कारणले आफूलाई त्यो परमात्मा तत्त्वभन्दा अलग अनुभव गर्दैछन्। त्यसमा उनीहरूको वासना नै कारण हो। केही व्यक्तिहरूसँग राग, व्यक्तिहरूसँग द्वेष। वासनाका दुईटा रूप छन्, एउटा राग एउटा द्वेष। र यी दुईटा भावले गर्दाखेरि हामी संसारभर एउटै तत्त्व छ भन्ने कुरालाई स्वीकार गर्न सक्दैनौँ। कसरी स्वीकार गर्न सकियोस्? आफ्नो शत्रु अगाडि आएर बस्छ, त्यसलाई यो त परमात्माकै स्वरूप हो भनेर कसरी भन्न सकियोस्? किन भन्दा रिस उठेर एक झापो लगाउँ जस्तो भइरहेको छ, कहाँ परमात्मा भन्ने त्यसलाई? अनि आफ्नो छोरो भर्खर नवजात शिशु असाध्यै माया लाग्दो तोते बोलीले बाबा भनेर आयो, परमात्मा हो यो भनेर कहाँ भन्ने? त्यसलाई काखमा लिएर मुही खाएर माया गरौँ भन्ने जस्तो असाध्यै भित्रबाट भाव उम्लेर आएको छ, त्यसलाई परमात्मा भन्न कसरी सकिन्छ? सकिन्न नि त्यस्तो। अब आफ्नो शत्रुले उन्नति गरेर कहाँ पुगिसक्यो, आफू सामान्य जीवन बाँचेर बसिरहनु परेको छ, त्यो गरेको परमात्माको राम्रै भएको छ भन्न पनि गाह्रै पर्छ मान्छेलाई। अर्थात् वासना यदि छ भने मान्छेलाई त्यो परमात्मा तत्त्व सर्वत्र अनन्त रूपमा एउटै परमात्मा तत्त्व प्रकट भएको छ भन्ने कुरालाई स्वीकार गर्न मान्छेले सक्दैन। किन सक्दैन? वासनाको कारणले गर्दा सक्दैन। र यो राग र द्वेष मय दृष्टि भएको हुनाले नै, वासनाको कारणले नै जीव भिन्न भएको छ। जब तद अपश्यत, जब यो राग र द्वेषलाई छोडेर उसले आत्मजिज्ञासा गर्छ अथवा चिन्तन मनन गर्छ, भक्तिशास्त्रको हिसाबमा भक्ति गर्छ, शरणागति गर्छ, जे भनौँ, जब त्यो गर्छ त्यसपछि तद अभवत, त्यही परमात्मा तत्त्व हुन्छ। किन भन्दा तदासित, किनकि त्यही तत्त्व नै थियो। गीतामा पनि भगवानले ज्ञातुम द्रष्टुम च तत्त्वेन प्रवेष्टुम च परन्तप भनेर तत्त्वेन ज्ञातुम प्रवेष्टुम, तत्त्वतः मेरो वास्तविक स्वरूपलाई यथार्थ रूपमा जान्न र प्रवेष्टुम मैभित्र पस्न, पस्न भनेको मैभित्र मिल्न, अभेद भावले ममा नै समाहित हुन, नदीहरू समुद्रमा गएर समुद्र नै भए जस्तो ममा नै अभेद भावले समाहित हुन, जसबाट छुट्याउन, टुटाउन अथवा फेरि निकाल्न नमिलोस् त्यस्तो एक हुन सक्छन् भनेर गीतामा पनि भन्नुभएको छ। यस्तो यो भावमा पुग्नु नै मनुष्य जीवनको, मानव जीवनचर्याको अथवा मनुष्य भएर बाँच्नुको मुख्य विशेषता हो। र यो ज्ञानलाई नै अध्यात्म विज्ञान भनेर बुझ्नुपर्छ, किनकि विज्ञान शब्दले यथा अनुभवात्मक ज्ञानलाई बताउने गरेको छ। अब अहिलेको विज्ञान शब्दले अर्कै थोक बताउला, तर हाम्रो प्राचीन शब्दावलीलाई हेर्ने हो भने विज्ञान शब्दको अर्थ हुन्छ अनुभवात्मक ज्ञान। ज्ञान शब्दले शास्त्रको ज्ञानलाई मात्रै पनि ज्ञान भन्न मिल्छ, विज्ञान भनियो भने अनुभवात्मक ज्ञान भन्ने अर्थ दिन्छ। त्यही भएर चतुश्लोकी भागवतमा ज्ञानम विज्ञान सहितम भनेको छ। त्यसको टीका गर्दाखेरि श्रीधर स्वामीले विज्ञान सहितमको अर्थ अनुभवात्मक ज्ञानयुक्तम भनेर गर्नुभएको छ। त्यस्तो अनुभवात्मक ज्ञानको म तिमीलाई उपदेश गर्छु भनेर चतुश्लोकी भागवतमा विज्ञान शब्दको प्रयोग भएको छ। भनेपछि यही नै अध्यात्म विज्ञान हो। अर्थात् ब्रह्माण्ड सञ्चालक सम्पूर्ण ब्रह्माण्डभरि व्याप्त भएको जुन तत्त्व छ, जो सर्वशक्तिमान, सर्वाधार अथवा सबैको आदरको पात्र भएर जुन तत्त्व रहेको छ, जसलाई हामी ईश्वर, परमात्मा, भगवान भन्छौँ, त्यो तत्त्व नै मेरो शरीरभित्र म रूपमा पनि अभिव्यक्त भएको छ। किनकि म अर्कै शक्तिले, अर्कै स्वरूपले, अर्कै अस्तित्वले अभिव्यक्त हुन सक्ने ममा शक्ति छैन। त्यसका लागि त आफूमा स्वतन्त्र सामर्थ्य चाहियो। परमात्माभन्दा भिन्न भएर पनि अस्तित्वमा रहन सक्ने सामर्थ्य जीवको कहाँ छ र? त्यो अद्वितीय तत्त्वभन्दा अलग अस्तित्वमा अस्तित्ववान हुन सक्ने कुनै पनि व्यक्ति, वस्तु, पदार्थमा सामर्थ्य छैन। जति पनि वस्तु, जति पनि व्यक्ति र जति पनि पदार्थ देखिएका छन् त्यही अनन्त सत्ताको नै अस्तित्वबाट अस्तित्ववान छन्, उसकै चैतन्यबाट प्रकाशित छन्। उसकै स्वरूप नभइकन यिनीहरूको अस्तित्व सम्भव छैन। यो नै वेदान्तको दृष्टिकोण हो। र म भित्र पनि त्यही तत्त्व अभिव्यक्त भएको छ म रूपमा, बाहिर दृश्य रूपमा, शरीरभित्र द्रष्टाको रूपमा, द्रष्टा दृश्य भित्र ती दुइटैलाई जोड्ने तत्त्वको रूपमा पनि त्यही परमात्मा तत्त्व छ र सारा संसारभरि त्यही परमात्मा तत्त्व व्याप्त छ भनेर देख्नुलाई नै हामी अध्यात्म विज्ञान भनेर भन्छौँ। र यही कुराको सङ्केत भगवानले गीतामा गर्नुभएको छ। रागद्वेष वियुक्तैस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्यैर्विधेयात्मा प्रसादमधिगच्छति निर्ममो निरहंकार सशान्तिमधिगच्छति। द्वितीय अध्यायको स्थितप्रज्ञ दर्शनको प्रसङ्गमा मानव जीवन प्राप्त गरिसकेपछि, मनुष्य भएर जन्मिसकेपछि स्थितप्रज्ञतामा पुग्नुपर्छ। अरू पशुहरूले पुग्न नसक्ने, अरू प्राणीहरू पुग्न नसक्ने अवस्थामा पुग्नुपर्छ। यो नै मानव जीवनको मुख्य विशेषता हुनुपर्छ र हो। अरू सामान्य प्राणीहरू पनि सामान्य व्यवहारका क्रियाकलापहरू त गरिरहेकै छन्, त्यही मात्रै गरेर, त्यति मात्रै आफ्नो जीवनमा अभ्यास गरेर मानव भएको यथार्थ पुरा हुन्छ, मानव हुनुको अर्थ पुरा हुन्छ भन्ने कुरा होइन। केही विशेष काम गर्नुपर्छ। के गर्नुपर्छ भन्दा स्थितप्रज्ञ हुनुपर्छ अथवा परम शान्ति प्राप्त गर्नुपर्छ। जे भनौँ आखिरी कुरा एउटै हो, परम शान्ति प्राप्त गर्नुपर्छ। त्यो कसरी प्राप्त हुन्छ भन्दा राग र द्वेषले रहित भएर अनि इन्द्रियैः विषयाञ्चरन अनि जीवनचर्यालाई चलाइयो भने, राग र द्वेषले रहित भएर जीवनचर्या चलाइयो भने भन्दाखेरि सजिलो लाग्छ। राग र द्वेषले रहित भएर जीवन चलाउ कति सजिलो कुरो होइन, सजिलै छ, राग र द्वेष छोडिदिए भइगयो। तर राग र द्वेषले रहित भएर जीवन चलाउने भन्ने बित्तिकै के गरेर जीवन चलाउने त? त्यो बिना त जीवन चल्दै चल्दैन। केही व्यक्तिसँग राग गर्नु पर्यो, कोहीसँग द्वेष गर्नु पर्यो, नत्र जीवन चल्छ? चल्दैन। कसैलाई राम्रो भन्नु पर्यो, कसैलाई नराम्रो भन्नु पर्यो। केहीलाई राम्रो र केहीलाई नराम्रो नमानिकन जीवन चल्छ? चल्दैन। कसरी सम्भव छ भन्दाखेरि सजिलो छ, तर यदि त्यो अनुसार जीवन बाँच्ने हो भने यो भनेको जस्तो सजिलो छैन। के आधारमा जीवन चलाउने त नि? केहीसँग राग, केहीसँग द्वेष छ, बल्ल न जीवन चलेको छ त्यही आधारमा। के आधारमा जीवन चलाउने भन्दा अर्को आधार खोज्नु पर्यो। यदि राग र द्वेषले रहित भएर जीवन चलाउने हो भने अर्को कुनै आधार चाहियो। त्यो आधार के हो भन्दा त्यो आधार हो परमात्मा, त्यो आधार हो त्यही अद्वितीय परमात्मा तत्त्व। यदि सारा पदार्थभित्र त्यसको भावना गर्ने हो भने, त्यो परमात्मा तत्त्वको यदि दर्शन गर्ने हो भने बल्ल सम्भव छ कि राग र द्वेषलाई छोडेर जीवन चलाउन सकियोस्। हरेक वस्तुमा परमात्माको भावना गर्ने हो भने अनि बल्ल राग र द्वेष, आत्मभावना भनौँ वेदान्तको दृष्टिमा, भक्तिको दृष्टिमा परमात्मा भावना भनौँ, कुरा एउटै हो। मैले परमात्मा भावना भन्छु, के फरक पर्छ? यदि सारा पदार्थभित्र परमात्माको भावना गर्ने हो भने बल्ल सम्भव छ कि राग र द्वेषले रहित भएर जीवन चलाउन सकियोस्। र त्यो पनि भने जस्तो सजिलो त छैन, तैपनि एउटा आधार अवश्य त्यो मिल्छ, संसारलाई परमात्माकै स्वरूपमा देख्ने। कसरी गर्ने, कसरी जीवनमा अभ्यास गर्ने भन्दा जस्तै अब अघि हाम्रो मङ्गलाचरण गाउने ती कन्या गइसकिन् कि जस्तो छ, तिनलाई लक्ष्य गरेर मैले भन्छु, अरू त सबै घगडान एकदम श्रोता कान टट्याइसकेको होला प्रवचन सुन्दा सुन्दा, ती नयाँ बच्ची छिन् बिचरी, जे होस् ती छन् कि छैनन् यहाँ, नभए पछि गोविन्दजी होला।
छिन् महाराजजी, छिन्, अडियो भिडियो अफ गरेकी छिन्, आउँछिन्, सुनिरहेको छु।
अब ठिक छ, ठिक छ। जस्तै माताजीहरूले जीवनभरि घर व्यवहारको सारा दुःख जिलो सबै माताजीहरूले धान्ने हो, बिहानदेखि बेलुकासम्म पकाउने खुवाउने, त्यसपछि सारा सेवा, घरको सेवा, सारा काम उहाँहरूले सम्हाल्नुपर्छ। पिताजीहरूले नि काम गर्छन्, तर अलि बाहिर बाहिरको काम, विशेष गरी घरको काम जति सबै सेवा माताजीहरूले सम्हाल्ने चलन छ। वर्षौँ वर्षसम्म घरको सेवा सम्हालेर श्रम पनि भएको छ, हात पनि दुख्छ, पानीले खान्छ, हिलोले खायो भनिन्छ, के भनिन्छ, कम्मर दुख्छ, सारा दुःख त माताजीहरूलाई भोग्नु परेकै छ। जीवनको धेरै लामो कालखण्ड घरभित्रै लकडाउनमा बसेर बित्छ। केही समय पुरुषहरूलाई लकडाउनमा बस्न यति गाह्रो भएको छ, तर हाम्रा गाउँघरका माताजीहरूले पुस्तौँ पुस्तासम्म गरेको अभ्यासलाई हामी सम्झिने हो भने लकडाउनको पुस्तौँ पुस्तादेखिको पालना त माताजीहरूबाट भएको हो नि त। घरभित्रै सारा सेवा गरेर यसो गरेर कोठा कोठा घुम्दा घुम्दै बिचरा उनलाई फुर्सद छैन। बिहान भयो दैलो उगार्यो, दैलो पोत्यो, के गर्यो, पानी ल्यायो अनि खुवायो, गाईबस्तुको सेवा गर्यो, फेरि अलिअलि घाँस काट्यो, के गर्यो, फेरि खुवाउने बेला भयो, फेरि खाने बेला भयो, साराको सेवा गर्दा गर्दै समय बित्छ, श्रम पनि भएको छ अनि आफ्नो समय पनि सकिरहेको छ, सबै भएको छ। तर यो श्रम अनि समयको जो प्रयोग भइरहेको छ त्यसलाई अध्यात्म साधना बनाउन सकिएको छ कि छैन? बनाउन सकियो भने त्यो आफूले चलेको व्यवहार अथवा आफ्नो दिनचर्यालाई सार्थक बनाउन सकियो, होइन भने श्रम र समय त बित्यो तर अध्यात्मचर्या चाहिँ हुन सकेन। सामान्य चर्या दिनचर्या बित्यो तर अध्यात्म जीवन बाँच्न सकिएन। अब कसरी त्यसलाई चलाउने त, कसरी त्यसलाई प्रयोग गर्ने त भन्दा यो हाम्रो सनातन धर्मले सिकाएको विशिष्ट परिपाटी हो। मलाई यसमा चाहिँ हाम्रो सनातन धर्मको वैशिष्ट्य छ जस्तो लाग्छ। केमा वैशिष्ट्य छ भन्दा अरू धर्मले कुनै विशेष अभ्यासलाई धर्म भनेर परिभाषित गरेको छ। जस्तै कुनै कुनै विशेष बार, कुनै विशेष दिनमा, कुनै विशेष मुद्रामा यो यो काम गरेर यस्तो यस्तो गरेर बस्यो भने तिमीलाई धर्म हुन्छ, अथवा तिमीलाई चाहिँ माथिबाट पछि चाहिँ लिफ्टमा स्वार तानेर लगे जस्तो तिमीलाई माथि लिएर जान्छ, तिम्रो उद्धार हुन्छ भनेर विभिन्न धर्मका अभ्यासहरूमा भनिन्छ। आधुनिक विभिन्न सम्प्रदायहरूमा पनि विशेष एउटा कुनै विशेष अभ्यासलाई धर्मको संज्ञा दिइएको छ। तर हाम्रो सनातन धर्म चाहिँ के मानेमा अरूभन्दा विलक्षण छ भने यसमा जीवनका हरेक क्रियाकलापलाई साधना र धर्म बनाएको छ, यदि तिमी गर्न सक्छौ भने। हुन त केही विशेष अभ्यासलाई धर्म भनेर बताइदिँदा मान्छेलाई असाध्यै सुविधा हुन्छ, किनकि त्योभन्दा बाहिर अरू बेलामा जे गरे पनि भयो। किनकि बिहान 10 मिनटसम्म यसो श्वास एउटा विशेष विधिले श्वास गरे अनि एउटा केही मन्त्र सन्त्र जपे अथवा यसरी कतिचोटि ढोग्ने हो, ढोगेदेखि धर्म भइगयो, आफ्नो एउटा सम्प्रदायमा नाम लेखियो, झन्डा उचालेर जानु परे पनि एउटा सङ्गठन पनि तयार भइहाल्यो, असाध्यै सजिलो छ। म त यसमा लागेको छु भन्न नि पाइयो, हजुर म त अहिले यता लागेको छु भन्न पाइयो, कति सजिलो छ। त्यो गर्दाखेरि सङ्गठनको निर्माण, समूहको निर्माण, जहाँ हुल्दङ्गा चाहिन्छ, दादागिरी देखाउनुपर्छ, त्यसमा देखाउनु पर्ने आफ्नो एउटा चाहिँ सङ्गठन सारा तयार हुन्छ। त्यो एकदम राम्रो पक्ष छ। र अझै हामी चिन्तित भएको पनि यस मानेमा हो कि होइन हाम्रो त सबैले दादागिरी देखाउँदा हाम्रो त कसैले पनि केही पनि देखाएन, हामी पनि अलिअलि देखायौँ क्या भनेर हामी चिन्तित भइरहेका मान्छेहरू पनि छौँ। यहाँ गोविन्दजी पनि जोडिनु भएको छ, गोविन्दजीले चाहिँ त्यही सम्बन्धी चिन्तन अलिअलि राख्नुहुन्छ, उहाँलाई देखेर पनि मैले यो प्रसङ्ग उठाएको। तर अरूमा भन्दा हामीमा एउटा विशेषता के हो त? किन हामी सनातन धर्मावलम्बीहरू अरूभन्दा विशेष छौँ अथवा हाम्रो सनातन धर्म अरूभन्दा विशेष किन छ भन्दा हामीहरू त्यो विशेष अभ्यासलाई मात्रै धर्म भनेर बताउने पक्षमा हामी छैन। हाम्रो लागि त धर्म भनेको सास फेर्नेदेखि अथवा जीवनको पहिलो क्षणमा पहिलो पाइला पृथ्वीमा हाल्नेदेखि अनि अन्तिम सास बिसाउनेसम्मका यावत गतिविधिहरू हाम्रो धर्म हुनुपर्छ। त्यही भएर विवाह पनि विधि अनुसार हामी गर्छौँ, सन्तान उत्पादन गर्नु पनि हाम्रो कर्म छ, गर्भाधान संस्कार भनेर हामीले भनेका छौँ। विषय भोगको एउटा अत्यन्तै उच्छृङ्खल रूपको रूपमा संसारले अभ्यास गर्ने विषयलाई पनि हामीले संस्कारको नाम दिएर राखेका छौँ। र उच्छृङ्खलताका यावत गतिविधिहरू अरू बेलामा गर, तर बिहान बेलुका यति गर, शनिबार आइतबारको दिन यसरी प्रार्थना गर, हामी हाम्रो धर्मावलम्बी भयो भनेर भन्ने छुट हाम्रो धर्ममा छैन। हामी कहाँ त यसरी दाँत मान्नुपर्छ, यसरी खानुपर्छ, यसरी सुत्नुपर्छ, सुत्दाखेरि यता यता कोल्टी फर्केर सुत्नुपर्छ, यो दिशातिर सुत्नुहुन्न, जाँदाखेरि यो बाटोबाट फलानु बार यो चाहिँ दिशामा हिँड्नुपर्छ, अर्को दिशामा जानुहुन्न, अनि मन्दिरमा यतिचोटि घुम्नुपर्छ, कुन वस्तुलाई देख्यो भने कसरी ढोग्नुपर्छ, के कसरी चाहिँ त्यसको प्रयोग गर्नुपर्छ, कुन महिनामा के खान हुन्छ के खान हुँदैन, कसलाई हेर्न हुन्छ कसलाई हेर्न हुँदैन, बाबा हेर्दाखेरि हाम्रो चाहिँ असाध्यै कठिन छ। किनकि जीवनको हरेक अवधिलाई धर्म बनाउनु त गाह्रो छ नि त। एकछिन पो हुन्छ त धर्म गर्ने नि बाबा, संसारै जीवनभरि धर्मै धर्म गर भनेर नि कहीँ धर्म हुन्छ? त्यही भएर हाम्रो दुर्गति भएको हो नि। हामी सफल भएको पनि यही भएर हो, अहिले हाम्रो दुर्गति भएको पनि यही भएर हो। दुइटै कुरा छ। हामी सफल भएको भनेको हामीले तत्त्वज्ञानी, विरक्त र भगवानका अवतारका पुस्तालाई जन्म दियौँ। कसले गर्दा भन्दा जीवनभरि धर्मको अभ्यास गर्नुपर्छ भन्ने चिन्तनले गर्दा। नत्र तत्त्वज्ञानी मान्छेहरू 2 घन्टा 4 घन्टाको धर्मको अभ्यासले जन्मिँदैनन्। बारमा हप्तामा एउटा बारभरिको अध्यात्म चिन्तनले ज्ञानी मान्छेहरू जन्मिँदैनन्, तयार हुँदैनन्। हामी कहाँ त ज्ञानी मान्छे मात्रै होइन, भगवानका अवतारहरू जन्मिएका छन्। हामीले रामलाई कृष्णलाई जन्माउन सक्यौँ। हामीले बोलाएपछि भगवान पनि खुरुक्क हाम्रो छोरा नाति पनाति भएर आइदिन तम तयार हुनु पर्यो। किन भन्दा हामीले आफ्नो जीवनभरिलाई नै, जीवनको हरेक क्रियाकलापलाई नै, हरेक वस्तुलाई नै संस्कार बनाएका छौँ। आफ्ना चिन्तन, आफ्ना जीवनचर्याका हरेक अभ्यासलाई नै हामीले संस्कार र अध्यात्ममय बनाएका छौँ। त्यही भएर हामी कहाँ भगवानका अवतारहरू र तत्त्वज्ञानी महात्माहरू जन्मिरहेका छन्। त्यसमा हामीहरू विजयी हौँ। र अर्को कुरा, हामीले यस्तो कठिन मार्ग अपनाएका छौँ जसमा शुद्ध तत्त्वज्ञानी र भगवानका अवतारहरू मात्रै सफल हुन सक्छन् अथवा त्यसमा लागेर चाहिँ उनीहरू कृतकृत्य हुन सक्छन्। सामान्य मान्छेहरूलाई त्यो मार्ग देख्दै डर लाग्छ, यो त हो सम्भव छैन, यो पुरानो कुरा जसले गरे गरे, अहिले यो सम्भव छैन, अलिकति संशोधन गरौँ न हजुर भनेर हामी कहाँ आउँछन् मान्छे। धर्मको संशोधन गर्नु पर्यो, सजिलो बनाउनु पर्यो। किन भन्दा अरू सबैले झन्डाबाजी गरेर धेरै आफ्नो समूह बनाइसके, हाम्रो त बेइज्जती भयो, मान्छे भएनन्, अलिकति समूह यसो बनाउनलाई सजिलो हुने गरी थोरै थोरै केही यसो घटबड गरौँ न। तर त्यो गर्ने बित्तिकै फेरि हामीको जो उत्पादन हुने गरेको हो याज्ञवल्क्य, जनक अथवा अष्टावक्र जस्ता पुरुषहरू जन्मिने छैनन्। अभियन्ताहरू सामान्य चाहिँ एउटा सङ्गठनकर्ताहरू त जन्मिने छन्, त्यो त अवश्य बन्ने छन्, तर तत्त्वज्ञानीका पुस्ताका पुस्ता हामीले संसारलाई दिए जस्तो दिन हामी सक्ने छैन। अब हामीलाई एउटा अहिले बिचको अवस्था आइरहेको छ, हामीले नै हो आफ्नो धर्मलाई कतातिर लाने भनेर फैसला गर्ने। हामीलाई कस्तो चाहिएको हो? हामीलाई अझै पनि तत्त्वज्ञानीकै पुस्ता जन्माइरहने खालको अभ्यासमै लागिरहने हो कि अथवा अलिकति सङ्गठनतिर पनि हामीले जानु परेको हो? हामीले आफैले निर्गोल गर्ने विषय हो। तर मलाई लाग्छ हाम्रो सनातन धर्मको मूल विशेषता चाहिँ जीवन्त धर्ममा छ, केवल सङ्गठन धर्ममा होइन, जीवन्ततामा नै हाम्रो सनातन भनेकै एउटा जीवन्त अभ्यास हो। अनादिदेखि अनन्तसम्म एउटै धारामा बगिरहेको छ। राम र कृष्णले पनि जुन धर्मको अभ्यास गरे, जुन धर्मलाई जन्म दिएनन् अपितु अभ्यास गरे, यहाँसम्म कि भगवान विष्णु र भगवान शिवले पनि जुन धर्मलाई अभ्यास गरिरहनु भएको छ, जसलाई प्रवर्तन गर्नुभएको होइन, किनकि भगवान शिव पनि हाम्रो सनातन धर्मकै ध्यान धारणा समाधिमा व्यस्त हुनुभएको देखिन्छ। भगवान विष्णु पनि हाम्रै सनातन धर्मले बताएको ध्यान धारणा समाधि लगायतका कर्ममा चिन्तन मननमा व्यस्त हुनुभएको देखिन्छ। हामीले जे बिहान बेलुका अभ्यास गर्छौँ त्यही अभ्यास कैलाशमा बसेर भगवान शिव गर्नुहुन्छ, वैकुण्ठमा बसेर भगवान विष्णु गर्नुहुन्छ। हामीले उहाँहरूभन्दा कमजोरी कुनै दोस्रो तहको अथवा अलिकति चाहिँ तल्लो तहको कुनै अभ्यास गरिरहेका छैन। हामी हाम्रो धर्ममा पहिलो अभ्यास, दोस्रो अभ्यास, तेस्रो अभ्यास भन्ने खालको कुनै पनि चिज छैन। जुन अभ्यास सिधै परमात्मा गर्नुहुन्छ त्यही अभ्यास हामी गर्दैछौँ। यो हाम्रो सनातन धर्मको मुख्य विशेषता हो र यसमा चाहिँ हाम्रो विशेष ध्यान जानु आवश्यक छ। हामी जीवनका हरेक गतिविधिलाई दिव्य र पवित्र बनाउन चाहन्छौँ। जीवनका हरेक चर्यालाई अध्यात्ममय बनाउन हामीहरू चाहन्छौँ। यो कुरालाई हामीले धेरैभन्दा धेरै बुझ्न आवश्यक छ र आफ्ना नयाँ युवा पुस्तालाई, आफ्ना छोराछोरी सन्तानलाई अथवा आफ्ना विद्यार्थीहरूलाई, आफ्ना प्रशंसकहरूलाई, आफ्ना अनुयायीहरूलाई जे भनौँ सबैलाई पनि यो चिन्तन धारा दिनु आवश्यक छ। सजिलोको लागि तिमीलाई चाहिएको हो भने जे धर्म अँगाल, तर खाँटी र यदि चाहिँ तयारी बन्नु छ भने यो धर्मलाई छोड्न हुँदैन। हामी कहाँ धर्म भन्ने चिज व्यक्तिनिष्ठ छ। हामी कहाँ अन्य धर्म जस्तो धर्म भन्ने वस्तु सङ्गठनमय होइन, अपितु व्यक्तिनिष्ठ छ। धर्मले व्यक्तिलाई नै सम्बोधन गर्छ र व्यक्तिलाई निर्माण गर्छ। के का लागि धर्म चाहियो भन्दा म बन्नका लागि हामीलाई धर्म चाहियो। म आफू स्वयं आफ्नो अस्तित्वमा पूर्ण बन्नका लागि अध्यात्म चाहियो।
त्यसकै लागि मैले भगवानलाई अथवा आफ्ना सारा कर्म गर्ने सारा अभ्यासहरूलाई मैले पुकारा गर्छु, जीवनभरि अभ्यास गर्छु। मलाई म बन्नु छ, मलाई खाँटी आफ्नो शुद्ध अस्तित्वमा प्राप्त हुनु छ, त्यसका लागि नै मैले सारा अभ्यासहरू गर्छु। र त्यसका लागि संसारका सम्पूर्ण पदार्थभरि एउटै तत्त्व व्याप्त भएको छ भन्ने सम्झेर व्यवहार गर्ने। जस्तै माताजीको जीवनचर्याको दृष्टान्त आइरहेको थियो, भात पकाउनु परिहाल्छ, रोटी पकाउनु परिहाल्छ। रोटी पकाउँदाखेरि ठेला उठ्छ अथवा रोटी पकाउँदाखेरि कहिलेकाहीँ त्यो तावाले डढाइदिन्छ, चाहिँ डढेर ठेला चाहिँ विभिन्न घाउसाउ पनि लाग्छ, मस्कोले मस्काउँदा मस्काउँदा कम्मर दुख्छ बिचरा, सारा दुःखहरू त भइरहेकै छ। जीवनका समय र श्रमका विभिन्न चाहिँ उपयोगहरू भइरहेका छन्, तर त्यसमा हामीले प्राप्त गर्नुपर्ने फल जो अध्यात्म विज्ञानको अभ्यासले ऋषिहरूले प्राप्त गर्छन्, ध्यान धारणा समाधि लगाएर, त्यो फल हामीले जीवनमा प्राप्त गर्न सकेका छैन। तर हाम्रो धर्मको त निर्देशन त त्यही हो कि घरमा बसेर कर्म गर्दा गर्दै पनि तिमीले तपस्याले ऋषिले जे फल प्राप्त गर्छन् त्यही फल प्राप्त गर्न सक्छौ भन्ने नै हाम्रो धर्मको निर्देशन हो। किन प्राप्त गरेनौ त नि? योगनिष्ठ महात्माले अथवा सन्यासीले अथवा साधकले संसारलाई छोडेर गुफाभित्र बसेर एकदम कठोर तपस्या गरेर जुन तत्त्वलाई प्राप्त गर्न सक्छन्, प्राप्त गर्छन्, त्यही तत्त्व घरमा बसेर गृहस्थको सेवा गर्ने व्यक्तिले पनि प्राप्त गर्छ भन्ने हाम्रो धर्मको चिन्तन हो नि त। तर किन प्राप्त भएको छैन भन्दा किनकि एउटा चिन्तनको एउटा तन्तु कम छ, उही सत्यको तन्तु भने जस्तो चिन्तनको एउटा तन्तु कम छ। हामीले व्यवहार गर्दा सम्पूर्ण व्यक्तिभित्र त्यो परमात्मा तत्त्वलाई देखेर व्यवहार गर्न सकेका छैनौँ। आफ्नो श्रीमानको अथवा आफ्नो श्रीमतीको अथवा आफ्नो छोराछोरीको खुसीका लागि भनेर व्यवहार गरिरहँदा त्यो श्रीमान श्रीमती र पति पत्नीभित्र त्यो पति पत्नी या श्रीमान श्रीमती बनेर बस्ने अथवा छोरा नाति बनेर बस्ने जो आत्मतत्त्व छ अथवा जो परमात्मा हुनुहुन्छ, शरीरभित्र चित्त तत्त्वको रूपमा चैतन्यको रूपमा निवास गर्ने जो परमात्मा हुनुहुन्छ, उहाँलाई लक्ष्य गरेर व्यवहार गर्न सकेको भए भात पनि उत्तिकै मिठो बन्थ्यो, सब्जी उत्तिकै मिठो बन्थ्यो, रोटी पनि पाकिहाल्थ्यो, श्रम र समयको उपयोग हुन्थ्यो, सँगसँगै अध्यात्म साधना पनि हुन्थ्यो, आफ्नो जीवनचर्या पनि चल्थ्यो, अध्यात्म साधना पनि हुन्थ्यो। तर त्यो भावनामा अडिन नसकेको हुनाले, परमात्मा दृष्टि गर्न नसकेको हुनाले अनि हामीहरू श्रम र समयको उपयोग छ, अनुहार चाउरी परिसक्यो व्यवहार गर्दा गर्दै, तर त्यो व्यवहारको साधनाले दिनुपर्ने फल दिन सकेको छैन। भन्नुको अर्थ भगवान्ले हरेक व्यवहार गर्दा मलाई सम्झ भन्नुभएको छ। हरेक व्यवहार गर्दा भगवानको आकृति सम्झिने अथवा भगवान कृष्णको मुरली बजाएको रूप सम्झ भनेको त होइन नि त, किनकि जे व्यवहार गरेको छ त्यसैलाई सम्झिन पर्छ नि। तर त्यही वस्तुको रूपमा परमात्मा रहनु भएको छ भन्ने कुरा सम्झिने भन्नु खोजेको हो। यस्तो यदि गरियो भने, जस्तै भोजनको बेलामा भन्ने एउटा श्लोक प्रसिद्ध छ, हामीहरू विशेष गरी त्यो श्लोक उच्चारण गर्छौँ, तपाईँहरूको बानी छ कि छैन। हामीहरू के भन्छौँ भन्दा अन्नम ब्रह्मा रसो विष्णु भोक्ता देवो महेश्वरः इति ध्यात्वा तु यो भुङ्क्ते स्वर्ण दोषैर्न लिप्यते भनेर भोजनभन्दा पहिला भन्छौँ। भनेको अन्न ब्रह्मा हुनुहुन्छ, ब्रह्माजी अन्न हुनुहुन्छ, त्यसभित्र रहेको रस भगवान विष्णु हुनुहुन्छ, भोक्ता चाहिँ भगवान शिव हुनुहुन्छ। अब के के छ भयो भयो ती दुइटै ती तिनटै देवताको जिम्मामा जाओस्, मसँग केही पनि छैन भन्यो खुल्ला। त्यसपछि आफूमा केही आएन नि टाउको, अन्न ब्रह्माजी अनि त्यो भित्र रहेको रस विष्णु भगवान अनि भोक्ता चाहिँ भगवान शिव। अब खाएको शिवजीले हो, रस विष्णु भगवान हो, अन्न ब्रह्माजी भनेपछि मलाई केही टाउकोमा आयो त कुनै पनि जिम्मेवारी छैन नि। अब यसरी सम्पूर्ण पदार्थभित्र जिम्मा लगाइदिइहाल्ने, परमात्मा जिम्मा लगाइदिइहाल्ने, आफूमा केही पनि बाँकी नराख्ने, मैले गरेको म मेरो भनेर केही पनि बाँकी नराख्ने, सर्वत्र परमात्मा दृष्टि गर्ने गरियो भने यत्यत कर्म करोमि तत्तदखिलम शम्भो तवाराधनम भनेर शिव मानस पूजामा भनिए जस्तो, अथवा श्रीकृष्णार्पणमस्तु भनेर कृष्ण भक्तहरू भन्नुहुन्छ हरेक कर्मलाई, त्यही गरेर हाम्रो सम्पूर्ण जीवनको श्वास प्रश्वासलाई नै भगवानको साधना बनाउन सकिन्छ। र मानव जीवनचर्याभित्र यदि यसरी त्यो परमात्मा तत्त्वलाई जसलाई अध्यात्म तत्त्व भनेर भनिन्छ त्यसलाई यदि मिसाउन सकियो भने हाम्रो जीवन अवश्य नै सुखी, सन्तुष्ट र कृतकृत्य बन्छ। हामीले जे प्राप्त गर्न खोजेको हो, जसका लागि मानव जीवनको मुख्य विशेषता छ, त्यो हामीमा प्राप्त हुन्छ। र सनातन धर्मले हामीलाई जे बनाउन खोजेको हो, हामीलाई धर्मानुयायी सनातन धर्मको अनुयायी, एउटा व्यक्ति मात्रै बनाउन हाम्रो धर्मले खोजेको नभई हामीलाई परमात्मा बनाउन हाम्रो सनातन धर्मले खोजेको हो। यो मात्रै होइन कि हामीले चाहिँ जनगणना अब आउँदैछ 78को जनगणना, त्यो आउँदाखेरि फाइलिङमा सोद्धा तिमी के धर्म मान्ने, म वैदिक सनातन धर्म, हिन्दू धर्म मान्नेवाला भनेर लेखौँ, त्यसका लागि मात्रै हाम्रो सनातन धर्मले हामीलाई धर्मावलम्बी बनाएको होइन। त्यो त परमात्मा भनेर भन्नुहोस्, कृष्ण हुँ, शिव हुँ भनेर भन्नुहोस्, म भनेर भन्नुहोस्, त्यसका लागि हाम्रो सनातन धर्मले हामीलाई लिएको हो। त्यो बन्नका लागि हामी तयार बनौँ र आफू पनि त्यो तत्त्व बनेर अरूलाई पनि त्यो तत्त्व बन्नका लागि प्रेरित गरेर र संसारलाई नै ऋषिहरूले दिएको यो विशेष प्रज्ञा, विशेष उद्बोधन संसारलाई नै प्रदान गरेर यत्र विश्वम भवत्येक निणम, कोही शुक्ल यजुर्वेदकै 32औं अध्यायमा यत्र विश्वम भवत्येक निणम, विश्वलाई नै एउटै गुण बनाएर अथवा सा प्रथमा संस्कृति विश्वबारा यजुर्वेदले नै भने जस्तो संसारलाई नै ढाक्ने पहिलो संस्कृति, पहिलो चिन्तन, पहिलो दर्शन, पहिलो उद्बोधन संसारलाई नै प्रदान गरेर हामीहरू आफ्नो सनातन धर्मको गरिमालाई, मर्यादालाई र जीवन्ततालाई राख्न सकौँ। सबैलाई यो धर्मको मूल स्वरूपमा लाग्ने प्रेरणा परमात्माले प्रदान गर्नुहोस्। सबैलाई यही सम्बन्धी आशीर्वाद भगवान राष्ट्र पशुपतिनाथले प्रदान गर्नुहोस् भन्ने कामना गर्दै, प्रार्थना गर्दै अहिले भगवान विद्येश्वरको आरती चल्दैछ, घण्टाको ध्वनि सुनिरहेको छ। भगवान विद्येश्वरलाई सबै व्यक्तिहरूभित्र यही विद्या, यही अध्यात्म विद्या प्रवेश गराइदिनु हुन प्रार्थना गर्दै मेरो आजको यो भनाइलाई यहीँ पूर्ण गर्छु। ओम तत्सत। अब केही सोधपुछ छ भने गरौँ।
हजुर, अध्यात्म विज्ञान र मनुष्य जीवनचर्या शीर्षकसँग सम्बन्धित भएर स्वामीजी महाराजबाट दिव्य उद्बोधन हामीहरूलाई प्राप्त भयो। अब हामीहरू जिज्ञासा सत्र यानि कि आजको हाम्रो शीर्षकसँग सम्बन्धित स्वामीजी महाराजसँग अध्यात्म विज्ञानसँग सम्बन्धित केही प्रश्नहरू सहभागी मार्फत हामीहरू राख्दैछौँ र प्रश्न दुई तीन तर्फबाट केही लिखित प्रश्नहरू र केही सोझै या मौखिक प्रश्नहरू राख्नेछौँ। जसलाई प्रश्न गर्नु छ कृपया हातको सङ्केत गर्नुहोला, त्यो अप्सन हुन्छ, त्यो गरेर अनि राख्नुहोला। अडियो कृपया कसैले पनि अडियो अन नगर्नुहोला अहिले, हजुरहरूको अडियो जसलाई बोल्नु पर्ने हुन्छ उहाँले मात्रै गर्नुहोला, त्यसो गर्दाखेरि यसको यो रेकर्ड पनि बिग्रिँदैन। लिखित प्रश्नहरू हामीलाई प्राप्त भएका छन्। केही महाराजजी बोलिरहनु भयो धेरै बिचमा, म एकैछिन सानो यहाँ अर्को एउटा सानो उद्बोधन राख्छु, करिब 2-3 मिनट 5 मिनटको। हामीसँग धेरै सहभागीहरू हुनुहुन्छ, त्यस अन्तर्गत केही प्राध्यापकहरू हुनुहुन्छ संस्कृतका र केही अन्य वरिष्ठ अधिवक्ता लगायतको हुनुहुन्छ। मैले पङ्क्तिशः सबैको नाम उच्चारण गरिनँ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय संस्कृत संकायका अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर नारायण प्रसाद गौतमज्यू पनि हाम्रो कार्यक्रममा आज सुरुवातदेखि नै हुनुहुन्छ। म एकैछिन डाक्टर नारायण प्रसाद गौतम गुरुवरलाई समय प्रदान गर्दछु। त्यसपछि स्वामीजी महाराजको पनि एकैछिन थकाइ मर्नेछ अनवरत बोल्दाखेरि, त्यसपछि म फेरि यो जिज्ञासा सत्रलाई यहाँ जोड्न दिनेछु। हालमा अहिलेलाई भने डाक्टर नारायण गौतम सरलाई म सानो सम्बोधन गरिदिन हात अनुरोध गर्दछु।
ओम। आवाज सुनिया छ?
हजुर, सुनेको छ।
धन्यवाद गोविन्दजी। साथै ज्यादै यो समसामयिक र सान्दर्भिक रूपमा जुन अध्यात्म विज्ञान र धर्मदर्शनको जुन चर्चा भइरहेको छ, सम्माननीय श्री स्वामी रमणानन्दजीले जुन आफ्ना अभिव्यक्ति राख्नुभयो उहाँलाई म यसै जुम मार्फत नमन गर्दछु। र जुन यहाँले यो आयोजना गरिरहनु भएको छ पटक पटक, जसमा म चाहेर पनि हुन सकिरहेको छैन। आज हल्का प्रवेश गरौँ भनेर लागेँ, तर यो फेरि प्रविधिले त्यति साथ जस्तो पनि लागेको छैन। यहाँलाई हार्दिक शुभकामना टक्राउँछु सर्वप्रथम त। त्यसपछि उपस्थित कति मित्र हुनुहुन्छ देख्न पाइएन, यो स्वाभाविक पनि हो। यो प्रविधिले काम नगरेन, मैले ल्यापटपबाट सुरु गरौँ भनेको ल्यापटपले काम गरेन, यहाँ नेटले काम गरेन। अब मैले यहाँ भन्नुपर्ने केही छैन, आज खालि मैले शुभकामना मात्रै टक्राएँ यहाँ यो आयोजक महोदय सबैलाई, साथै स्वामीज्यूलाई र यो कार्यक्रममा समुपस्थित हुनुभएका सम्पूर्ण मित्रजनहरूलाई मैले शुभकामना मात्रै टक्राएँ। यस्ता कार्यक्रमको अहिले ज्यादै नितान्त खाँचो छ। अहिले म त के भन्छु भने स्वामीज्यू जस्ता मान्छे र अरू धर्मको बारेमा जो ज्ञाताहरू हुनुहुन्छ उहाँहरूलाई समय दिएर अहिले ज्यादै धर्मको ह्रास भएको अवस्था हो। अहिले अब हामीले कसैलाई दोष नदियौँ, किनभने हामीले पश्चिमाहरूलाई दोष दियौँ भने त्यो हाम्रो कमजोरी हुन्छ। किनभने म लोभी भएर, म उनीहरूप्रति उन्मुख भएर जब मैले उनीहरूको पैसाको मैले त्यो अपेक्षा राख्छु अनि उनीहरूले त मलाई पैसामा किन्न पनि सक्छ, जे पनि गर्न सक्छन्।